लागेको छ। सो म चाहिँ अहिले हाम्रो यहाँ तपाईँ हेर्नुहुन्छ नि, मैले कफी पिउने हो, तपाईँले सही देख्नुभयो यहाँनिर है। ल हर्क पोडकास्ट चाहिँ हाम्रो आदरणीय दाई अनुप दाईको निवासबाट चाहिँ डाइरेक्ट अब म अहिले चाहिँ ठ्याक्कै यहाँ आज मेरो बसाइ यहीँ भयो। सो यसलाई चाहिँ यो जुमेरा भिलेज एरिया भन्दो रहेछ। यहाँ चाहिँ अब अलिकति के भन्छ यसलाई, हल्का अब पैसावालाहरू बस्ने एरियाहरू चाहिँ भनेर मैले चाहिँ बुझ्छु। सो यतापट्टिको देखिहाल्नुहुन्छ बाहिरपट्टि। अब यो जुन मलाई देखिराख्नु भएको छ यो चाहिँ अब दाईको चाहिँ अब यो चट्ट यता बसेर लुगासुगा ड्राई गर्ने ठाउँ होइन। अब यहाँ चाहिँ दाई बसेर यसरी कफी पिउने ठाउँ। अब हुनु त दाई, हाम्रो दाई यहाँ एक्लै बस्नुहुन्छ होइन, तर यहाँ चाहिँ अब के भन्ने, अब यहाँ दुईजनाको सिट छ। अब यो विषयमा चाहिँ म दाईलाई नै भन्छु, दाई किन यहाँ दुईवटा चेयर बाहिर? ब्लग भनेकै यही हो। अब म चाहिँ अहिले रुमभित्र आइराखेको छु होइन। हिजो हाम्रो यहाँको चाहिँ अब ईद फेस्टिभल, लाइक हाम्रो नेपालको तिहार दिवाली भने जस्तै हाम्रो चाहिँ एकदम लेट नाइट सुताइ भएको कारणले गर्दाखेरि अलिकति लेट नै उठाइ भयो। सो हाम्रो दाईको ठुल्ठुलो कारोबार चाहिँ यहीँ बसेर यहीँ ग्याजेटहरू देख्नुभयो, यहीँबाट काम गर्नुहुन्छ। अब दाई अब यत्रो रुममा एक्लै बस्नुहुन्छ होइन। बाहिरको दृश्य मैले तपाईँहरूलाई देखाइहालेँ। दाई चाहिँ अब उतापट्टि सुतिराख्नु भएको छ। दाईलाई अहिले क्यामेरामा कैद नगरौँ। सो अब अहिले चाहिँ म दाईको रुममा छु। अब यो रुम, अब यो एरिया जुमेरा भिलेजमा अब सानोतिनो मान्छेहरू चाहिँ होइन, अलिकति सानोतिनो भन्दा नि अलिकति हाई प्रोफाइलको मान्छेहरू चाहिँ यहाँ बस्छन् यो एरियातिर होइन। अब यसरी बुझ्नुपर्छ। अब अलिकति हाम्रो लेट नाइट स्लिप भएको कारणले उठाइ पनि ढिलै भयो। त्यस पछाडि अब यहाँ खानासाना हामी खान्छौँ। खाना खाएपछि चट्ट विथ अर्को पोडकास्ट टिम फेरि हामी बाहिर कतै कतै रोमिङ रोमिङ जान्छौँ। दाई उठ्नुहुन्छ, दाई उठिसके पछाडि दाईको पनि यसो दुई चारवटा भर्सनहरू चाहिँ म राख्छु। म चाहिँ अहिले दाईसँग स्विमिङ पुल एरियातिर चाहिँ गइरहेको छु। अब स्विमिङ पुलमा चाहिँ अब यो चाहिँ बच्चा बच्ची खेल्नेहरू होला, मलाई चाहिँ खासै खेल्नु आउँदैन। सो अहिले चाहिँ अब दाई निवास। दाई अनि
भेट्छ नि यहाँसम्म साउन्ड।
कसरी अनि चाहिँ बित्दैछ त दुबईको तपाईँको ल्याभिस लाइफहरू?
ठ्याट के लाइफस्टाइल हो के?
ल भन्नुहुन्छ।
दिउँसो छुट्टी भएको बेलामा स्विमिङ खेल्ने,
स्विमिङ खेल्ने अनि त्यसपछि जिम जाने,
जिम जाने, जिम गर्ने, स्विमिङ खेल्ने, अनि हिँड्ने, कता कता के के काम हुन्छ।
अनि काममा चट्ट निस्किने, दायाँ बायाँ केही छैन दाइ, सिर्फ फोकस,
दायाँ बायाँ फोकस, आफ्नो करियरमा फोकस।
करियरमा फोकस, बाँकी अरू कुरोमा दाइ
बाँकी केही छैन, कहिलेकाहीँ समटाइम्स बियर खाइन्छ, त्यही हो।
बियर खाइन्छ होइन। बियर त खानु परिहाल्यो नि त अब गर्मीमा, पानीको लागि के अरे पानी जस्तै हो नि त होइन।
गर्मीमा।
अलिकति अब अहिले त्यसै पनि गर्मी बढिरहेको छ, गर्मी बढेको कारणले गर्दा पनि एकचोटि स्विमिङ गरेर देखाइदिनुहोस् न त दाइले, स्विमिङ देखाइदिनुहोस् न एकचोटि।
स्विमिङ गर्ने के देखाउनु पऱ्यो स्विमिङ?
सो
स्विमिङ त अब खेलिन्छ नि।
दाइले अब चाहिँ अब भाइलाई चाहिँ आज पुरा चाहिँ स्विमिङ अरे, त्यसपछि जिम अरे, अनि खाना चाहिँ कहाँको अरे दाइ? फेरि कहाँ लाने अरे खानाको लागि चाहिँ?
खाना अब लौला नि कता कतै। ए
सो यहाँ चाहिँ अब अहिले गर्मी चाहिँ अब सुरु हुँदैछ नि होइन, स्टार्टिङ हुँदैछ गर्मी
पानी चाहिँ चिल छ एकदम, चिल बनाएको यहाँले।
ए
टेम्परेचर कन्ट्रोल छ नि त।
टेम्परेचर कन्ट्रोल छ यिनीहरूको तल। ए ओके, तर पानी चाहिँ अब एकदम चिलै छ। अब यो चाहिँ चल्छ यतिको स्विमिङ गर्ने ठाउँ। म पनि गर्नु पऱ्यो दाइ जस्तो एकचोटि, सकिन्छ कि सकिँदैन। म चाहिँ अलिकति स्विमिङ त्यति आउँदैन मलाई चाहिँ।
तिमी त खोला बगाउँदो रहेछौ।
हो नि यार, म त नि यार
पानी नछरिकन चल्नुपर्छ क्या।
कसरी किन कसरी यसरी
बिस्तारो।
पुरा खोलै बस्छ, पुरा खोलै बस्छ म खेल्दाखेरि त।
तिम्रो त यो पुरै बाढी नै आउँदो रहेछ नि त यहाँनिर।
सिक्नुपर्छ कि यसको लागि मैले त्यो तरिकाले। तर म खेल्दाखेरि चाहिँ पुरै खोलै। म स्विमिङ गर्दा चाहिँ के हुन्छ अरे दाइ,
अनि तिमी स्विमिङ गर्दा तिमी अन्त सुनामी नै आउँदो रहेछ।
सुनामी नै आउँदो रहेछ दाइ होइन? गेल भएपछि वाटरमै हो।
पानी धेरै हल्लाउनु हुँदैन, गाह्रो।
मेरो चाहिँ अब यो स्विमिङ म त्यति छुइनँ नि त, अनि त्यो भएको कारणले पनि मलाई गाह्रो छ क्या स्विमिङ चाहिँ आउँदैन खासै,
पहिला सिकेन नि त, पहिलादेखि नै।
पहिलादेखि सिकेन। अब हामी नेपालमा बस्नेहरू चाहिँ खोला खालीतिर खेल्नेहरू,
कसरी हामी त धरानतिरै बसेको मान्छे हो, हामी त आयो नि त
खोला खाली। अब तपाईँहरू सिक्नुभयो नि त, तपाईँ त कहाँ धरान, तपाईँ इन्डिया होइन र नि?
होइन।
तपाईँलाई त मान्छेले इन्डियन भन्छ त प्रायः। इन्डिया पनि उता कहिले तपाईँको उता खरसाङतिर हो
पढ्नु पो गएको त।
पढ्नु चाहिँ गएको। अब यो चाहिँ तपाईँको के अरे गर्मीमा फलामलाई फलामले काट्छ भने जस्तै गर्मीले गर्मीलाई काट्छ भने जस्तै फेरि अब यो तातो न साह्रो। म चाहिँ अब सोना बाथ लिइराखेको छु, दाइ चाहिँ फेरि उता चिलमा। तपाईँको हो यो तरिका हो नि त, मालिकहरूको स्ट्यान्डर्डै फालेर टक्क बेड ड्याम्म बाहिर हुन्छ, सर्लक्क रेस्ट गर्छ, स्विमिङ गर्छ। त्यो भएर पनि अब जिन्दगी रमाइलो छ। तर रमाइलोको मतलब चाहिँ यो होइन कि फेरि आफूले मिहिनेत गर्नु पऱ्यो, हार्डवर्क गर्नु पऱ्यो, then after आफै रमाइलो हुन्छ। त्यो चाहिँ दाइ र म चाहिँ स्विमिङ कम्प्लिट गरेर आमामा दाइको फेरि ट्याटो चाहिँ बबाल हो क्या। ट्याटो कसको दाइ? के को ट्याटो हो? ट्याटो आमामा ट्याटो चाहिँ फेरि बबाल छ क्या दाइको, सकेन।
तिम्रो नक्सा।
अनि अब दाइको चाहिँ बसाइ यस्तै छ, हेरिहाल्नुभयो
तिमी मेरो बसाइ चाहिँ कति के हो, पुरा हल्ला गरेको क्या हो मान्छे
जुमेरा भिलेज। हामीलाई गर्व लाग्छ नि त, हामी बसाल्नु नसके पनि हाम्रो धरानको दाजु बसेको छ भन्ने चाहिँ हामीलाई गर्व लाग्छ क्या। दुबई आएर चाहिँ केही डक्सहरूलाई चाहिँ नभेटी गयो। अब सरी फर that. यही भिडियोबाट चाहिँ भन्नुपर्दा दाजु के भन्नुहरू त?
के भन्यो भन्नु पर्दैन। अब दुबई आइहाल्यो, घुमिहाल्यो, मस्ती गरिहाल्यो।
घुमिहाल्यो।
अब Abu Dhabi maybe this week.
तपाईँ कहिले अबुधाबी आउनुहुन्छ अब? यसरी तपाईँसँग छुट्दा चाहिँ आज आफ्नै गर्लफ्रेन्डसँग छुटेँ भन्दा पनि अलिकति नरमाइलो लागिरहेको छ।
त्यस्तो।
त्यो चाहिँ मलाई अब यहाँबाट बाहिर उहाँको निवासबाट चाहिँ बाहिर निकाल्नु हुँदैछ। पुरै अब पार्किङ पनि यार बेसमेन्टमा कति फ्लोर पार्किङ छ त यहाँ?
यहाँ खै 6-7 होला।
6-7 फ्लोर रहेछ होइन। पार्किङ यस्तो ठुलो छ यार। सो अब यहाँबाट चाहिँ हामी दाइकोबाट चाहिँ बाहिर निस्किँदैछौँ। अब दाइले भन्नुहुँदैछ भाइ म तिमीलाई एक दुईवटा नजारा देखाइदिन्छु भन्नुहुँदैछ। कस्तो खालको नजारा रहेछ हेरौँ न।
कस्तो नजारा फेरि नजारा
अब कस्तो खालको नजारा हो दाइ?
यहाँबाट जाने तिमीलाई
अब बाहिरको नजारा, दाइको घर अगाडिपट्टिबाट चाहिँ। अब गन्तव्य जानै पर्यो, आफ्नो गन्तव्य त अब नगई हुँदैन, आफ्नो कर्म गर्नु नगई त हुँदैन। त्यही भएर पनि अब लाग्ने हो। के भन्नुहुन्छ दाइ? दाइ पनि आफ्नो कर्मको लागि केही कामको लागि बाहिर जानुहुँदैछ। सो सेम टाइम म पनि अब ब्याक टु अबुधाबी हुँदैछु। के छ अब दाइ तपाईँको
केही छैन मेरो मस्ती भात खाइरहेको छु।
ईद रमाइलो भयो होइन? भात पनि राम्रै खानु हुँदो रहेछ, राम्रै पकाउनु हुँदो रहेछ।
राति म्याच खाइयो, अब झाऱ्यो। तिमीले म्याच पनि हेऱ्यो, बक्सिङ
म बक्सिङ चाहिँ म्याच चाहिँ खतरा हो यार, युएफसी
युएफसी हेऱ्यो। अब नेपालले पनि जित्यो, रविन्द्र ढाँटले।
मेन चाहिँ रविन्द्र ढाट खतरै हो यार। सो
अब तिमीलाई पुऱ्याइदिने, त्यसपछि आफ्नो काममा जानु पऱ्यो, ड्युटी
अब गएर फेरि तपाईँ गएर पैसा गर्नु जाने,
गर्नु पऱ्यो नि त।
दाइ फेरि अब मलाई त्यहाँ ड्रप गर्नुहुन्छ, त्यसपछि दाइ सिधै चाहिँ दाइ रेस्टुरेन्ट जानुहुन्छ पैसा गन्नको लागि। ठिकै हो, यता पनि पैसा गन्ने उता पनि पैसा गन्ने। अब भन्दा यो चाहिँ दाइको अगाडिपट्टिबाट चाहिँ निस्किने रोडहरू चाहिँ यस्तो रहेछ।
पुरै त यो है त्यो आर्टिफिसियल जबरजस्ती रुख रोपेर क्या है।
कस्तो जबरजस्ती रुख रोपेको नि?
तर यो त नेचुरल हो, तर माटो साटो सबै लगाएर हो नि त यो।
नेचुरलै हो नि त यो।
पैसा चाहिँ अथाह खर्च गरेको छ क्या युएईले यो तपाईँको रुख बोट बिरुवा रोप्नु, यो जस तपाईँ के भन्छ farming, kind of farming, Gardening फार्मिङमा चाहिँ अति पैसा खर्च गरेको छ।
gardening. होटल अपार्टमेन्टहरू B5को।
ओके, सबै उ नै हो त, के अरे के भन्छ,
जेबिसी हो।
जेबिसी नै है।
जेबिसीको नयाँ नयाँ बिल्डिङहरू बन्दैछ,
नयाँ नयाँ बिल्डिङहरू पुरै बन्दैछ
एकदम।
अब।
के भन्छ, ह्यापनिङ एरिया हो।
ओके,
एकदम यहाँनिर मान्छेहरू बस्छन् यहाँ।
एकैछिनमा कहाँदेखि कहाँ आइपुग्ने।
वर्षा हाइट भन्छ, वर्षा हाइट।
अल वर्षा, यो चाहिँ वर्षा हाइट। वर्षा height.
यो चाहिँ Saudi German hospital right साइडमा।
ए, यो चाहिँ कुन हस्पिटल? ए,
Saudi German hospital.
Saudi German hospital चाहिँ यहाँ रहेछ फेरि यहाँ। सो अहिले चाहिँ अब ठ्याक्कै म मेरो जहाँबाट चाहिँ दाइरा हामी छुट्छौँ, अब त्यही ठाउँमा म आइपुग्न आँटेँ। अब भन्दै अब मेरो योपालिको दुबईको एउटा चाहिँ तपाईँको एउटा ईदको, हिजो ईदको छुट्टी भन्दा पनि एउटा सामान्य प्रोग्राम घुम्नको लागि आएको थिएँ। अब भन्दै अब म ब्याक टु अबुधाबी हुँदैछु। भन्दै अब फेरि हामी अर्को भ्लगमा भेट्नेछौँ। Till then stay safe, see you in next vlog again.